कोही त छ जो नयाँ विचार दिनेवाला छ, केही त छ जो प्रतिपल नयाँ भइरहेको छ, प्रतिपल बदलिरहेको छ। हो, म हरेक भिडियोमा नयाँ विचार प्रस्तुत गर्ने प्रयत्न गर्छु। मलाई पुरातन मन पर्दैन, मलाई नवीनता मन पर्छ। हो, म आजको भिडियोमा के भन्न चाहन्छु भने नि, व्यक्तिले जब स्वयंलाई सुन्दर बनाउने चेष्टा गर्दैन, म आवरणको कुरा गरिरहेको छैन, अन्तर्यमा, मनोवैज्ञानिक तलमा, मनोगत तलमा, भावनात्मक तलमा, शारीरिक तलमा, आत्मिक तलमा, समग्र तलमा यदि व्यक्ति स्वयं जीवनप्रति आनन्दित छैन भने उसले अरूको जीवनलाई आनन्दित बनाउन सक्दैन। जो व्यक्ति स्वयंको जीवनसँग भरोसा गर्न सक्दैन भने ऊ अस्तित्वको पनि भरोसाको लायक बन्दैन। हो, जो व्यक्ति अन्तरमा घृणाले भरिएको छ, जो व्यक्ति अन्तरमा क्रोधले भरिएको छ, जो व्यक्ति अन्तरमा वैमनस्यताले भरिएको छ, जो व्यक्ति अन्तरमा महत्वाकांक्षाले भरिएको छ, जो व्यक्ति अन्तरमा रूढग्रस्त संकीर्णताले भरिएको छ, उसले समाजलाई पनि र स्वयंको परिवेशलाई पनि त्यस्तै ऊर्जाको आधारमा अगाडि बढाउने प्रयत्न गर्छ, वा भनौँ तिनै ऊर्जाहरू उसको आसपास आकर्षित हुन्छ। र म जुन समाज, जुन परिवेश, जुन विश्व, जुन राज्य हेर्छु नि, त्यहाँ यही भइरहेको छ, केवल मालिकत्वको दाबी, केवल घृणा, केवल भय, केवल लालच, केवल दम्भ, केवल अहंकार। जीवन सुन्दर किन छ? हामी जीवनलाई असुन्दर किन बनाउँछौँ? जीवन अदिव्य किन छ? हामी जीवनलाई अदिव्य किन बनाउँछौँ? जीवन असुन्दर यस कारण छ कि हामी स्वयंभित्र असुन्दरताहरू निर्मित गरिरहेका हुन्छौँ। जीवन अदिव्य यसकारण हामीलाई लाग्छ कि हामी जीवनको दिव्यतालाई निर्मित गर्ने प्रयत्न गर्दैनौँ। अनन्तकालदेखि आज पर्यन्त त्यस्तै त्यस्तै चलिरहेको छ। घृणा, विद्वेष, हिंसक प्रवृत्ति। तपाईँ कसैलाई गाली गर्नु अघि, कसैप्रति घृणा गर्नु अघि उसको मजबुरीलाई देख्ने प्रयत्न गर्नुहोस्, हेर्ने प्रयत्न गर्नुहोस्। तपाईँ जब कसैप्रति अपेक्षाले भरिनुहुन्छ, आशाले भरिनुहुन्छ, कसैप्रति तपाईँ निर्भर हुनुहुन्छ भने नि ऊप्रति तपाईँमा सबै गलत वृत्तिहरू निर्मित हुन्छन्। तपाईँ तपाईँको राज्यसँग आशाले भरिनुहुन्छ, तपाईँ तपाईँको राजनीतिसँग आशाले भरिनुहुन्छ, तपाईँ तपाईँको राजनेतासँग आशाले भरिनुहुन्छ भने नि जब तपाईँको प्रतिकूलतामा शासक जान्छ नि, तपाईँ उसका उप हिंस्रक वृत्तिहरू प्रस्तुत गर्न थाल्नुहुन्छ। यो उसले गर्दा भएको होइन नि, यो तपाईँ स्वयंले गर्दा भएको हो। जबसम्म व्यक्ति यो कुरालाई आत्मसात गर्दैन नि, तबसम्म उसको जीवनमा करुणा, प्रेम, मैत्री, अहिंसा जस्ता विचारहरू प्रकट हुन सक्दैनन्। यसो भन्दै गर्दा धेरैलाई लाग्न सक्छ, म त फलानु सम्प्रदायको मान्छे हुँ, म जसलाई सम्प्रदाय भन्छु ती वृत्तिवाला मान्छे त्यसलाई धर्म भन्छ। उनीहरूलाई लाग्छ कि म त समग्रतामा धार्मिक वृत्तिले ओतप्रोत छु, तर त्यो झुट हो, किनकि तपाईँ तपाईँको प्रतिकूल व्यक्तिलाई त सधैँ घृणा गर्नुहुन्छ नि। तर वास्तविक धर्म अनुकूलता प्रतिकूलता सबै चिजमा तिनीहरूका मजबुरीहरूलाई देख्न समर्थ हुन्छ र त्यही अनुरूप आफ्नो जीवन, आफ्नो भाव, आफ्नो मन, आफ्नो आत्मिक शुद्धतालाई निर्मित गर्ने प्रयत्न गर्दछ। अन्यथा तपाईँको समाज तिनै अघि मैले भनेका व्याधिहरूबाट निरन्तर ग्रसित भइरहनेछ। प्रेम नमन।